नेपाली राजनीतिमा सत्ता राजनीतिमा प्रयोग गर्नेहरूलाई नै प्रयोग गरेर अघि बढ्न होस् वा पार्टीभित्रैको राजनीतिलाई आफू अनुकूल हिँडाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवा माहिर देखिन्छन्। सत्ता राजनीतिमा मात्र होइन, देउवा लाभ र प्रयोगवादी राजनीतिमा पार्टीभित्र पनि उस्तै निपुण देखिने गरेका छन्। कम बोल्ने उनी सरह खप्पिस खेलाडी नेपालको राजनीतिमा अरू नभएको विश्लेषण हुँदै आएको छ। अन्य नेताहरू विरोधीप्रति कटु आलोचना गर्न पछि नपर्दा उनी भने कम बोल्ने गर्छन्, तर बढी बोल्नेले कहिलेकाहीँ आफैलाई कमजोर बनाउने गरेको समयमा उनी भने नबोलेरै शक्तिमा पुग्ने कुशल राजनीतिज्ञमा पर्छन्। राजनीतिमा मानक हुने गरी पार्टीलाई कायापलट गर्न देउवाले साङ्गठनिक रणनीतिको चातुर्यता देखाएका त छैनन्, पार्टीलाई प्रभाव, सङ्गठन, विधि र नीतिमा अब्बल बनाउने कुशलता देखाएका पनि होइनन्। बरु लगातार दुई कार्यकाल सभापति भए पनि वर्षौंसम्म भातृ संस्था तदर्थवादमा चल्ने स्थिति यही बीचमा बनेको छ, जसले पार्टीमा नेता उमार्ने नर्सरीलाई वर्षौंदेखि अवरुद्ध बनाइरहेको छ। तर यति हुँदाहुँदै पनि देउवा आम प्रवृत्तिमा अन्य नेताभन्दा अलग छन्। यही अलग पहिचान नै देउवाका लागि राजनीतिमा लगाम लगाउने सामर्थ्य र शक्ति प्राप्ति गर्ने अस्त्र बन्दै आएको छ। अरूलाई वर्षौं मेहनत र तयारी गरेपछि मात्रै शक्ति र विरासतको उचाइ प्राप्त हुन्छ, तर देउवा यसमा फरक छन्। कुनै पद प्राप्त गर्दा वा नगर्दा दुवै स्थितिमा देउवा अरू जस्तो प्रतिक्रियात्मक बन्दैनन्। धेरै बोल्ने नेता आफ्नै बोलीले अप्ठ्यारोमा परेका कैयन उदाहरणहरू छन्, तर कम बोल्ने देउवाले नबोलिकनै अरूलाई अप्ठ्यारो पारिरहेका छन्। सानो दलको बार्गेनिङ रोक्न संविधान संशोधन गर्न भन्दै देउवाले एमालेसँग आलो पालो सत्ता साझेदारीका लागि 7 बुँदे सहमति गरेका छन्। लिखित सहमतिमा आलोपालो सरकारको नेतृत्व गर्ने बुँदाले देउवा बाँधिएका छन्। सबैभन्दा ठूला दलको सरकारले 6 महिनासम्म पनि कुनै प्रभाव नछाडेको भन्दै काङ्ग्रेसभित्रैबाट आलोचना हुन थालेको छ। तर काङ्ग्रेसका सबै संरचनामा 80% माथिको होल्ड बनाएका देउवाले मुख नखोल्ने र मुभ नचालेसम्म सरकार तलमाथि हुने अवस्था छैन। चौतर्फी आलोचनापछि सार्वजनिक सेवा प्रवाह, संविधान संशोधन र अलपत्र विधेयकलाई टुङ्गोमा पुर्याउन कार्यदल पनि बनाइएको छ। तर एमालेसँगको अहिलेको सत्ता समीकरण देउवाले चाहेको दिनसम्म मात्रै रहने टिप्पणी हुन छोडेको छैन। सबैभन्दा ठूलो पार्टी काङ्ग्रेसका यी प्रभावशाली नेता पार्टी मात्रै नभएर सत्ताका लागि पनि उत्तिकै निर्णायक छन्। यसैले अहिले पनि देउवा प्रधानमन्त्री केपी शर्मा ओलीका लागि विश्वासमा लिइरहनुपर्ने पात्र बनेका छन्। अन्यथा ढिलो होइन चाँडै जुनसुकै विकल्पमा पनि देउवालाई प्रधानमन्त्री पदको किस्तीले पर्खिरहेको टिप्पणी हुन छोडेको छैन। काङ्ग्रेस राजनीतिमा पहिलो कार्यकालमा रणनीतिक चलाखीले नेतृत्व हत्याएका देउवा दोस्रो पटक पनि उस्तै गरी सफल भएका थिए। हालै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावललाई पार्टीबाट निकालेर दण्ड दिएको भन्दै सार्वजनिक रूपमा आलोचना खेपेका छन्। राजनीतिक रूपमा फरक मत राखेकै आधारमा र अध्यक्षमा चुनौती दिएकै आधारमा ओलीले दण्ड दिएको भन्दै पार्टीभित्र प्रश्न उठेको छ। तर काङ्ग्रेस सभापति देउवा यो अर्थमा ठिक उल्टो छन्। अर्थात् कुनै समय आफ्नो कटु आलोचक बनेका रामचन्द्र पौडेलदेखि साथ दिएका अन्य नेतालाई पदको पुरस्कार दिन भ्याइसकेका छन्। अहिले कतिपयले घोषणा गरेर आफू पछिको उत्तराधिकारी तोक्न माग गरे पनि देउवाको रणनीति अर्कै रहेको देखिन्छ। बोलेर आलोचित हुने नेपाली राजनीतिमा नबोलेरै राजनीति आफ्नो अनुकूल हिँडाएका देउवा काङ्ग्रेसको नेतृत्वबाट आफू बाहिरिँदै गर्दा समेत राजनीतिलाई आफ्नै अनुकूलतामा हिँडाउन चाहेको प्रष्टै बुझ्न सकिन्छ। यद्यपि उनको यो प्रयासले कतिको सार्थकता पाउँछ त्यो भने समयले नै बताउनेछ।